उपचारका नाममा पटक पटक मान्छे मार्ने चाबहिलको ओम अस्पताल बन्द गर्नुपर्ने अवस्थामा पुगेको छ। सर्वसाधारण जनतालाई अत्यन्तै महँगो शुल्क लिएर उपचार गराउने ओम अस्पतालले महिनामा एकजना मानिसलाई यसरी नै अकालमा मारिरहेको छ। हाल मात्रै धादिङकी एक महिलाको ज्यान गएको छ। यो त एउटा उदाहरण मात्र हो। यसरी नै अरू धेरै बिरामीहरू उपचार गर्न जाँदा डराउनु पर्ने अवस्था छ। सामान्य रोग लागेर अस्पतालमा गए पनि ज्यान नै जोखिममा पर्न थालेपछि अहिले अस्पतालमाथि अनेकौँ प्रश्न उब्जिएको छ। जटिल बिरामी भएर उपचार गर्दा गर्दै असफल भएर निधन हुनुभन्दा पनि डाक्टरहरूको लापरवाहीले बिरामीको निधन हुने गरेको छ। उपचारमा हेलचेक्राइँ गरेर निधन भएपछि पीडितलाई ठुलो रकम दिएर मिलाउने प्रचलन छ। अस्पतालले मानिसको जीवनलाई पैसासँग साटेको देखिन्छ। यो अस्पतालमा अरू अस्पतालमा भन्दा बढी शुल्क तिर्नुपर्ने बिरामीहरूको गुनासो छ। कुनै पनि सरकारी निकायले भने यसबारे चासो देखाएको छैन। ठुला ठुला मन्त्रालय र सरकारवाला निकाय पनि सेटिङमा चल्ने गरेको देखिन्छ। लापरवाही गर्ने अस्पताललाई कुनै कारवाही नगरेका कारण अस्पतालहरूले दैनिक जसो मानिसको जीवनसँग खेलवाड गर्दै आइरहेका छन्। चासोको विषय के छ भने यो अस्पतालमा रवि लामिछानेका ससुरा उद्धव पौडेल सहित अरू धेरै व्यक्तिहरूको लगानी रहेको छ। अरूले सानो गल्ती गरे पनि खेदो खनेर निर्दोष व्यक्तिलाई न्याय दिलाउने लामिछाने आफ्नो ससुराको अस्पतालले महिनै पछि मान्छे मार्दा पनि बोलेका छैनन्। आशा गरौँ यसबारे रविले छिट्टै नै उपयुक्त कदम चाल्नेछन्। यस्तै जानकारीमूलक तथा अन्य रमाइला रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल बिएम नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई पनि सेयर गरिदिनुहोला।